मन जलाई जलाई।
ए आफू अगाडि पछाडि खुवार, पछाडि खुवार, हुन्न धर्म बाउआमा लुवार। तिम्रै झल्को तिम्रै तिर्सना।
ए पैसा दिन सकिन हातमा, सकिन हातमा, ए मै दुखीको कोही छैन साथमा।
ए परोपकार गरेर पलाउनु, गरेर पलाउनु, हिम्मतका साथ नमुना चलाउनु। तिम्रै झल्को तिम्रै तिर्सना।
ए रुँदै रुँदै यहाँसम्म आइया छ, यहाँसम्म आइया छ, ए दुःख बुझ्ने सारथी चाहिया छ।
ए पुरा हुन् मनका चाहना, मनका चाहना, यो दिदीको छ शुभकामना। तिम्रै झल्को तिम्रै तिर्सना।
ए आशिषले सेवामा हिँडेछु, सेवामा हिँडेछु, दुःख के हो मनबाटै चिनेछु।
पीडितहरूलाई उपचार, दुखीहरूको गर्नेदेखि लिएर यो सरसफाइतिर एकदम लागि पर्नुभएको छ। यसमा एकदम मनपर्छ, हेर्छौँ हामी।
एकचोटि इच्छा हुँदाहुँदै पनि फेरि फर्केर घर गएर फेरि आएर दोस्रो पटक चाहिँ इच्छा पनि पुरा भएको छ आज। हजुरहरूले जुन एउटा कार्यक्रमलाई फोहोरको एउटा सरसफाइ गरेर निकाल्नु एउटा गर्नुपर्ने कुराहरू हामी सबैले गर्नुपर्ने हो, जुन हजुरहरूबाट हामीले सिक्न पाउँछौँ।
र हाम्रो कामप्रति सबैजनाले एकदमै उच्च मूल्याङ्कन गर्नुभएको छ। हामी त गर्दै जान्छौँ, हेर्ने अनि सहयोग गर्ने सबैजनाले साथ सपोर्ट दिनुभएकै छ। अझै पनि हजुरहरूको साथ सपोर्ट मिलिरहोस्।
कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कार्यक्रम गरिराखेका हुन्छौँ। विशेष गरेर मान्छेको जीवनमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले असाध्यै पीडाले मान्छेलाई भाव विभोग बनाउँछ भन्ने खुसीका कुराहरू पनि आफ्ना ठाउँमा छन्। हामी यो धरतीमा रहने बेलासम्म यो दुई दिनका पाहुनाहरू हौँ। त्यस कारणले गर्दाखेरि एउटालाई दुःख पर्दाखेरि अर्काले सहयोग गर्ने होइन, एक आपसमा सहयोग गर्ने हाम्रो एउटा सामाजिक प्राणी भएको नाताले पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। विशेष गरेर आज पनि नमुना कार्यक्रम निरन्तर यी सेवाका भाव बोकेर अगाडि बढिराखेको छ। कहिले बिरामीहरूका मुद्दाहरूलाई लिएर र कहिले यी फोहोर भएका ठाउँहरूलाई सरसफाइ गर्ने अभियानका साथ अगाडि बढिराखेको छ। आज पनि भरिभराउ आइपुग्नु भएको छ। सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज सोलुखुम्बु जिल्ला सगरमाथा विश्वको उच्च शिखर रहेको सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका वडा नम्बर 3बाट हाम्रो निर्मला कटेलजी आउनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान छ। नमुना कार्यक्रमलाई असाध्यै माया गर्ने यसै नमुना कार्यक्रमकी व्यवस्थापिका तथा कलाकार शोभा भट्टराई दिदीको पूजनीय भाउजू पनि हुनुहुन्छ, उहाँलाई सम्मान छ। आज आमा छोरी भएर आउनुभएको छ, सुजाता दिदीलाई पनि धेरै धन्यवाद छ। त्यसै गरेर हाम्रो यसै नमुना कार्यक्रमकी सक्रिय सदस्य तथा कलाकार कमला सेन्चुरीजीलाई पनि धेरै धेरै धन्यवाद छ। अर्को सुजाताजीलाई ट्याक्क चस्मा लाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। शर्मिला दिदीलाई पनि धेरै धन्यवाद। लगायत त्यतातिर रहनुभएका मनिता दिदीलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यता हाम्रो गङ्गा सुनुवार दिदी, यता हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। र हाम्रो पारू यसै नमुना कार्यक्रमकी सदस्य तथा कलाकार पारू श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सानो नानी उहाँ दिदीलाई पनि नमुना कार्यक्रमको तर्फबाट हृदयदेखि धन्यवाद छ। समाजसेवी व्यक्तित्व र दुखी पीडितका लागि अत्याधिक चाहिँ सेवामा खटिरहने नमुना कार्यक्रमलाई एकदम अन्तरात्मादेखि माया गर्ने व्यक्तित्व राजु बगाले सर हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस नमुना कार्यक्रम नेपालका अभिभावक, कलाकार, संरक्षक आदरणीय व्यक्तित्व खेमबुवालाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस नमुना कार्यक्रमका सक्रिय कलाकार सदस्य हाम्रो मेरो प्रिय मित्र सफल नेपाली सरलाई हृदयदेखि धन्यवाद छ। र शुभचिन्तक व्यक्तित्व हुनुहुन्छ हाम्रो कमल नेपाली सरलाई हृदयदेखि धन्यवाद छ। मेरो भान्जी विशेष गरेर शोभा दिदीको छोरी हुनुहुन्छ सिमरिका भट्टराई भान्जीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। असाध्यै माया गर्नुहुन्छ, उहाँप्रति सम्मान छ। बाबुले राम्रो सपना देखोस् र पढाइ लेखाइ राम्रो होस् र सानो बाबुलाई धन्यवाद छ। अनि हाम्रो कृष्ण आमा आइपुग्नु भएको छ, आमालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यतापट्टि रहनुभएका बहिनीहरू, त्यसै गरेर राधिका गजबर दिदीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो प्रिय मित्र असाध्यै लोक तथा दोहोरी गायक प्रिय मित्र आइपुग्नु भएको छ इन्द्र केसी सरलाई हृदयदेखि धन्यवाद। र मेरो प्यारो भाइ र हाम्रो सनम मगर भाइलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यता अर्जुन भाइलाई हृदयदेखि धन्यवाद। अनि राजेश भाइ यति मिठो बाँसुरीको धुन दिनुभएको छ, भाइलाई हृदयदेखि धन्यवाद छ। र मेरो अभिभावक आदरणीय दाई यसै नमुना कार्यक्रमका सचिव हुनुहुन्छ राजकुमार रिजाल दाईलाई पनि एकदम धन्यवाद छ। र यसै नमुना कार्यक्रमका व्यवस्थापक यसै गरेर सहरिया बुहारीका कलाकार आदरणीय व्यक्तित्व मेरो मामा जय सापकोटा मामालाई हृदयदेखि धन्यवाद छ। र यस नमुना कार्यक्रमका संस्थापक सचिव, क्यामेराम्यान, सम्पादक मेरो प्रिय भाइ दिपु रिजाल भाइलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। नमुना कार्यक्रमलाई असाध्यै माया गर्ने माया श्रेष्ठ दिदीलाई हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र यो नमुना कार्यक्रमलाई होइन प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जति पनि सहयोग गर्नुभएको छ उहाँहरू सबै शुभचिन्तक देश तथा विदेशमा बस्नुभएका तपाईँ तमाम व्यक्तित्वहरूलाई हृदयदेखि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी तिम्रै झल्को तिम्रै तिर्सना आज दोहोरी गाउन आइरहेका छौँ। हाम्रो निर्मला कटेलजी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व, उहाँ असाध्यै दोहोरी मिठो गाउने व्यक्तित्व हुनुहुन्छ। नमुनालाई असाध्यै हेरिरहने, गाउँमा बसेर एक दिन नमुना गएर गाउन पाइदिएको भए भन्ने मन राखेर आउनुभएको थियो, खुसी लाग्यो। छोरीसँग त पहिला गाइएको थियो, अब आमासँग गाउनु पर्ने भयो। आज आमा छोरी भएर आउनुभएको छ, हेर्नुहोस्।
ल सम्मान छ। अब गीतले के के भन्छ, प्रसङ्ग जता जता लैजान्छ त्यतै जाउँला। अब बाँकी कुरा म चाहिँ गीतबाट नै भन्न चाहन्छु, हामीलाई सुन्दै गर्नुहोला।
ए नमुनाको तिर्सना मेटियो, तिर्सना मेटियो, मेरो प्यारो लुरे भाइ भेटियो। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिर्सना मेटियो, तिर्सना मेटियो, मेरो प्यारो लुरे भाइ भेटियो। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए नसके नि फुलपाती बर्साना, फुलपाती बर्साना, दिदी हजुर मेरो छ दर्शन। बरु मैले बिर्सौँला सास फेर्न
यसरी गरी भेट होस् दिन रात, भेट होस् दिन रात, बाबु तिमीलाई छ शुभ आशीर्वाद। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भेट होस् दिन रात, भेट होस् दिन रात, बाबु तिमीलाई छ शुभ आशीर्वाद। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे यता राम्रै हजुरलाई कस्तो छ, हजुरलाई कस्तो छ, दिदी हजुर बिर्सिए जस्तो छ। तिम्रै झल्को तिम्रै अरू मैले बिर्सौँला सास फेर्न।
सोपा छैन, केही सोपा छैन, अझै दिदी मेरो बेभा छैन। तिम्रै दलको तिम्रै बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। केही शोभा छैन, केही शोभा छैन, अझै दिदी मेरो बेभा छैन। तिम्रै दलको तिम्रै बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
ए चेली बेटी बनायो टाढा, बनायो टाढा, टाट्ने कुरा भिडाई भन्सार, तिम्रै दलको तिम्रै बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बनायौ टाढा, बनायौ टाढा, टाट्ने कुरा हिँडाइ भन्सार, तिम्रै दलको तिम्रै बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बेलएको रामबहादुर गोलेको, रामबहादुर गोलेको, छैन दिदी म झुटो बोलेको। तिम्रै दलको तिम्रै बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। रामबहादुर गोलेको, रामबहादुर गोलेको, छैन दिदी मैले झुट बोलेको। तिम्रै दलको तिम्रै बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
ए होइन बाबु म शत्रु बनेको, म शत्रु बनेको, फोन गरेको थिएँ आमाले भनेको, तिम्रै दलको तिम्रै बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म शत्रु बनेको, म शत्रु बनेको, फोन गरेको थिएँ आमाले भनेको, तिम्रै दलको तिम्रै बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए छैन माया दिदी भाइ फाटेको, दिदी भाइ फाटेको, आमाले नि बुझाइ ढाँटेको। तिम्रै दलको तिम्रै बिर्सन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। छैन भाइ फाटेको, छैन भाइ फाटेको, आमाले नि बुझाइ ढाँटेको। तिम्रै दलको तिम्रै बिर्सन, बरु
हिँड्छौ अरे आमा सानो बोली, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खुलस्त नबोली, खुलस्त नबोली, हिँड्छौ अरे आमा सानो बोली, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बाबुआमाको हेला छ मलाई नि, हेला छ मलाई नि, हिँडिरहन्छु मन्जलाई जलाई नि।
ए आफू अगाडि पछाडि खुवार, पछाडि खुवार, हुन्न धर्म बाउ आमा रुवार, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पछाडि खुवार, पछाडि खुवार, हुन्न धर्म बाउ आमा रुवार, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए पैसा दिन सकिन हातमा, सकिन हातमा, ए मै दुखीको कोही छैन साथमा।
धारे हात लाउँछ नि।
ए जे जस्तो छ काम गरी देखाउनु, काम गरी देखाउनु, इतिहासमा राम्रो नाम लेखाउनु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। काम गरी देखाउनु, काम गरी देखाउनु, इतिहासमा राम्रो नाम लेखाउनु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए सबको हेला यति मन रोइ छैन, यति मन रोइ छैन, बढ्थे अघि केही छैन कोही छैन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। बढ्थे अघि कोही छैन कोही छैन, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
ए परोपकार गरेर पलाउनु, गरेर पलाउनु, हिम्मतका साथ नमुना चलाउनु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। गरेर पलाउनु, गरेर पलाउनु, हिम्मतका साथ नमुना चलाउनु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए रुँदै रुँदै यहाँसम्म आइया छ, यहाँसम्म आइया छ, ए दुःख बुझ्ने सारथी चाहिया छ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमीलाई बिर्सन। यहाँसम्म आइया छ, यहाँसम्म आइया छ, दुःख बुझ्ने सारथी चाहिया छ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु के हो मनबाटै चिनेछु।
तिम्रै झल्को तिम्रै तिर्सना,
बरु मैले बिर्सौँला
सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
दुःख के हो मनबाटै चिनेछु।
तिम्रै झल्को तिम्रै तिर्सना,
बरु मैले बिर्सौँला
सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
धेरै धेरै धन्यवाद छ, यति मिठो गाइदिनु भयो निर्मला कटेलजी, मेरो अभिभावक हुनुहुन्छ। विशेष गरेर सोलुखुम्बु जिल्ला सोलु सल्यान गाउँपालिका वडा नम्बर 3बाट आउनुभयो। नमुना कार्यक्रमलाई धेरै माया गर्ने, विशेष गरेर यसै नमुना कार्यक्रमकी व्यवस्थापिकाको भाउजू भएर पनि नजिक लागेको होला र यसको काम देखेर पनि उहाँलाई यो नमुनाप्रति असाध्यै माया लाएर आज गाउनुभयो, यति मिठो शब्द गाउनुभयो, उहाँलाई एकचोटि जोरदार। र हाम्रो सोलुखुम्बुसँगको छुट्टै नाता छ, जे होस् हामीलाई असाध्यै माया गर्ने सोलुका धेरै व्यक्तित्वहरू पनि आएर नमुनालाई सेवा गरेर जानुभएको छ, उहाँहरूप्रति सम्मान छ। र आजको कार्यक्रम कस्तो लागेको छ, के लागेको छ हजुरलाई नमुना कार्यक्रमलाई एकदम शुभ आशीर्वादसहित केही कुराहरू राखिदिनु हुनका लागि म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मलाई यो नमुना कार्यक्रममा आउनलाई एकदम नै मन लागेको थियो।
हजुर।
यस कार्यक्रमका सञ्चालक चाहिँ चुडामणी सरलाई र यस कार्यक्रमको व्यवस्थिका शोभा भट्टराई हुनुहुन्छ, जो मेरो नन्द, उहाँहरूसँग अलिकति नन्दको कारणले जोडिएको हुनाले चाहिँ अलिकति उहाँहरूसँग पनि नजिक हुन पुग्यो। यो कार्यक्रमलाई अलिअलि मात्र नभएर हामी एकदम दैनिक हेरी नै गर्छौँ तपाईँहरूको कार्यक्रम।
हजुर।
अब पहिले पीडितहरूलाई उपचार दुखीहरूको गर्नेदेखि लिएर यो सरसफाइतिर एकदम लागि पर्नुभएको छ। यसमा एकदम मनपर्छ, हेर्छौँ हामी। अनि त्यसको दिदीको कारणले गर्दाखेरि बहिनी पनि जोडिएर एक दुईपल्ट आएर यहाँ गाएको हुनाले चाहिँ कस्तो ठाउँ रहेछ हेर्न मलाई पनि मन भएर आइसकेपछि दुई चार शब्द गाउँ भनेर म पनि बिरामी छु, हेल्पिङ ह्यान्डमा मेरो उपचार भइरहेको छ।
हजुर।
अस्तिको दिन मात्रै नै मेरो यो इन्डोस्कोपी भएको थियो, त्यो कारणले गर्दा अलिकति स्वर राम्रो निकाल्न पनि सकिनँ।
हजुर।
मलाई छातीमा यो पेटमा अल्सर भएको छ, अलिक समस्या छ। अनि यहाँ आएर जान मन भएको कारणले गर्दा हिजै जाने थिएँ म घरमा, भोलिलाई सारेको छ, भोलि म सोलु फर्किँदैछु। खुसी लाग्छ हजुरहरूले गरेको कार्यक्रम। यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोला। अब सकभर यिनी जस्तै कार्यक्रम बनाउनु होला भन्न चाहन्छु। हाम्रो पनि शुभकामना छ हजुरहरूलाई, अगाडि बढ्दै जानुहोला, नमुनालाई फलाउने फुलाउने काम गर्नुहोला भन्न चाहन्छु।
जोरदार ताली। उहाँलाई स्वास्थ्य लाभको कामना पनि छ, उपचार गर्न आउनु भएको छ, चाँडो निको होस्, हाम्रो एकदम यो कार्यक्रमको तर्फबाट आशीर्वाद छ। धेरै धेरै धन्यवाद छ। विशेष गरेर नमुनाको माया हजुर घुम्छ वरिपरि, नमुनाको माया हजुर घुम्छ वरिपरि, दुई चार शब्द भनिदेऊ न ए सुजाता छोरी, दुई चार शब्द भनिदेऊ न ए सुजाता छोरी।
आफै।
धन्यवाद। हजुरहरूको कार्यक्रममा आउन मन त लाग्छ, फेरि पढाइ बिग्रिन्छ कि भन्ने डर लाग्छ। नमस्कार, म श्वेता कटेल। बोल्ने अवसर दिनुभयो, एकदमै धेरै धन्यवाद। यो कार्यक्रमलाई एकदमै मिस गर्छु म आउन नपाए पनि।
हजुर।
कहिलेकाहीँ यसो मिलेको बेला बखत त म आउँछु नै, तर आज मम्मीसँग विशेष गरी यहाँ गीत गाउने अवसर मिल्यो। विशेष गरी यस कार्यक्रमका सञ्चालक चुडामणी भण्डारी सर र व्यवस्थापिका मेरो दिदी शोभा भट्टराई लगायत सम्पूर्णमा धेरै धन्यवाद दिन चाहन्छु। नमुना कार्यक्रममा आएर एकचोटि गीत गाउने मम्मीको इच्छा थियो, एकचोटि इच्छा हुँदाहुँदै पनि फेरि फर्केर घर गएर फेरि आएर दोस्रो पटक चाहिँ इच्छा पनि पुरा भएको छ आज। हजुरहरूले जुन एउटा कार्यक्रमलाई फोहोरको एउटा सरसफाइ गरेर अलिकति एउटा गर्नुपर्ने कुराहरू हामी सबैले गर्नुपर्ने हो, जुन हजुरहरूबाट हामीले सिक्न पाउँछौँ, हामीले गर्न पाउँछौँ।
हजुर,
हजुरहरूसँग जुटेर हामीले यहाँ हिँड्न पाए अझ राम्रो हुन्थ्यो। म पनि आउँछु, हजुरहरूले त्यो फोहोर सरसफाइमा कार्यक्रममा भएका दिन। हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै कार्यक्रमहरू निरन्तर गर्नुहोस्। जुन एउटा सरसफाइहरू अभियानलाई चाहिँ तपाईँहरूले एउटा हजुरहरूबाट केही उत्प्रेरणा मिल्छ अरूबाट, त्यसै गरी चाहिँ आगामी दिनमा पनि राम्रो कामहरू गर्दै जानुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर आज मैले अभिभावकका रूपमा लिन्छु हजुरहरूलाई। शोभा दिदी एउटा दिदीको नाता र आउनुभयो, बडो खुसी लागेको छ। सोलु समय मिलेसम्म जाम्ला, कार्यक्रम लिएर जाउँला अथवा भेट्न पनि जाउँला, आफ्नो ठाउँमा छँदैछ। र हाम्रो एउटा छुट्टै किसिमको नाता पनि छ। हजुरहरूप्रति एकदम खुसी लागेको छ, आउनुभयो, सम्मान व्यक्त गर्न चाहन्छु। दुई चार कुरा लाग्या होला मनभित्रलाई भन्न भनिदिनुहोस्, दुई चार कुरा निर्मला कि नन्न ल भन्नुहोस्।
पहिले पहिले बोल्न भने लाग्थ्यो मलाई रहर, सबै कुरा तिमीले भन्यौ भन्नु के नै छ। नमस्कार, म शोभा भट्टराई, सबैजनाले चिन्नुभएकै छ यहाँ उपस्थित होइन। अब देश विदेशमा रहनुहुने चाहिँ चिन्न पर्ने दाजुभाइ दिदीबहिनीहरूले हेरेर चिन्नु होला होइन। आज मेरो भाउजू निर्मला कटेलले आएर यस स्टुडियोमा गीत गाउनुभयो, के कस्तो लाग्छ, कमी कमजोरी केही भयो भने त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि यस गीतका सर्जक स्रष्टाहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। कमी कमजोरी त पक्कै पनि हुन्छ, हामी भर्खर सिकारो छौँ र हाम्रो कामप्रति सबैजनाले एकदमै उच्च मूल्याङ्कन गर्नुभएको छ। हामी त गर्दै जान्छौँ, हेर्ने अनि सहयोग गर्ने सबैजनाले साथ सपोर्ट दिनुभएकै छ। अझै पनि हजुरहरूको साथ सपोर्ट मिलिरहोस्। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने हामीलाई पनि अगाडि जान सजिलो हुनेछ। अरू भन्नु के नै छ र, स्टुडियोमा कमी कमजोरी हरेक कुरा सामग्रीहरूका छन्, त्यसका लागि हामी सरसल्लाह गर्दैछौँ, कसरी अगाडि जाने भन्ने बारेमा छलफल गर्दैछौँ। तपाईँहरू सबैजनाको साथ सपोर्ट मिल्यो भने पक्कै पनि नहुने नजुट्ने केही पनि छैन भन्न पनि चाहन्छु। हरेक कुराका कमी कमजोरीहरूलाई चाहिँ पन्छाएर यो कार्यक्रम के कस्तो लाग्छ हेरेर अनि लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथमा यिनै दुई शब्द टुङ्गाउँछु। मेरो भाउजू टुङ्गाउँछुलाई पछि राख्नु ल। मेरो भाउजूको इच्छा आज पुरा भएको छ। यस स्टुडियोमा आउन एकदमै रहर गर्नुभएको थियो, अस्ति नदेखि हिजो जाने घर भन्नुभएको थियो। नानी तिमी जाऊ त, त्यहाँ जाऊ त, फोन देऊ त।
ए कान्छा, ए फोन
भन्न कि बाबासँग बोल्नु भन्ने थियो, बाबासँग बस्दै गर्नु।
बाबु
ल जाऊ जाऊ जाऊ।
ल,
मेरो भाउजूलाई एकदमै यहाँ आउने रहर थियो। दुईपल्ट आएर फर्केर जानुभयो, तेस्रो पल्ट भाउजूको इच्छा पुरा भएको छ। जाने म सन्चो नभए पनि चुडामणी भाइसँग गीत गाउँछु, दुई चार टुक्का जस्तो हुन्छ मलाई एकदमै भन्नुभएको थियो। मेरो भाउजू शब्दको चाहिँ खानी हो, गाउँमा फर्स्ट नै हुने हो हरेक कार्यक्रममा होइन। अहिले सन्चो नभएको कारणले अलिकति उहाँलाई गाह्रो पनि छ, मिठो मानिदिनु हुनेछ हेर्नेले। र यो कार्यक्रम मेरो मम्मी हुनुहुन्छ, उहाँ दाइको घरमा टिभी छ, सबैजना भाउजूहरूले टिभी खोलेर राखिदिनुहुन्छ, मम्मीले कार्यक्रम हेर्नुहुन्छ, उहाँबाट सबैजनालाई सम्झिरहनुहुन्छ, कहिले भेट होला, मैले पनि भेट्न पाउँछु त, यहाँ आउनुहुन्छ त भन्नुहुन्छ। पक्कै पनि मम्मीलाई पनि यहाँबाट सम्झिन चाहन्छौँ हामी। कार्यक्रम लिएर मौका मिल्यो भने जान पनि सकिन्छ। आशीर्वाद मम्मीको लागोस्, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँहरूको। सोलुमा रहनुभएका बुढी आमा हुनुहुन्छ, बुढी आमासँग यहाँभन्दा लगभग एक वर्ष अगाडि मैले पनि भेट्ने मौका पाएको थिएँ, आशीर्वाद दिएर जानुभएको थियो। बेला बेला सम्झनुहुन्छ, आमालाई नै हामीले सम्झेका छौँ, सम्मान छ। र आज उहाँ पनि आउनुभयो, खुसी लाग्यो। विशेष गरेर यहाँ आउनुभएका तमाम व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र भन्दै म सबैलाई सम्मान दिँदै म कार्यक्रम सञ्चालक चुडामणी भण्डारी यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।